चैते धानको बिउ राख्नको लागि चाहिँ एकदम यो बुट्टाहरूलाई यो सबै यसले थिच्यो भने भोलिपर्सि बिउ नै उमार्दैन नि त। बर्खामा चाहिँ त्यो तातो पानी हुन्छ र सबै पाक्छ होइन साथीहरू। अब हिउँदामा त तातो पानी हुँदैन, घाम मन्द लाग्छ, त्यही भएर भिटामिन डी प्राप्त गर्दैछु। किनेको भिटामिन कति खानु होइन, चट्ट लाएर एक्सर्साइज पनि हुने, कसरत पनि गर्ने, यस्तो बडी फुलाएर सूर्य नमस्कार, धरती नमस्कार, योगा ध्यानपट्टि पो गएको छु है साथीहरू म त हिजो आज त। हेर्नुहोस् त साथीहरू, धान कति छ त होइन। हामीले अन्नलाई माया गर्यो भने अन्न पानीले पनि माया गर्ने हो, मान्छेलाई पनि त्यस्तै हो। माया गरे माया पायो, घृणा गरे घृणा पाइन्छ भन्ने उखान त्यस्तै होइन नि हो। लु लक्ष्मी हो, तिमीहरूलाई यहाँ घाँस आयो है। हो राइज घुम नम्बरी। घरमा रानी बनाएर राखेको भाग्य भएन, त्यही भएर हामी बोला बोक्नु आएको। हेलो, हजुरहरूलाई स्वागत छ जुनु राई बानतवा ब्लगमा। हजुरहरूले पनि पुरा भिडियो हेरेर एकदम इन्जोय गर्नुहोला। हाम्रो जुनु राई बानतवा ब्लगलाई सब्सक्राइब गरेर साथ सपोर्ट माया गरिदिनु होला। हाम्रो गाउँघरको जिन्दगी यस्तै हो भनेर इन्जोय गर्नुहोला भिडियो हेरेर।
देमा अस्ति उयो मेसिनले धान काटेको कहाँ गएर आउनुभएको?
सिला धान खोजेर आएको हौ कान्छी हो। उहिले बाबुबाजेले अन्न पानी नफ्याँक्नु भन्थ्यो, कहाँबाट पनातिनी पनि सघाउन आइपुगेछ हौ।
कुरो लाग्यो कुरो।
सबैजना विदेशमा डलर कमाउँदैछ, कोही साउदी कमाउँदैछ, हामी चाहिँ सिला धान खोज्दैछौँ है साथीहरू।
दिदीमा फर्स्ट भएको छ, किनकि फर्स्ट भएको पार्टी यही हो क्या गाइस। अघिदेखि नै गर्नुभएको डेमा।
अब बिहानदेखि हौ यहाँ घर जानुपर्ने ढिलो भइसक्यो, यो अब सबै यहाँ राखेर जानुपर्ने। यो मारेको भाग चाहिँ अब यहाँनिर मेरो पेवा हो, यो चाहिँ मेरो अस्ति कोमालाई भुइँपासी छुट्याइदिएँ होइन, यो चाहिँ अब मेरो पेवा है जुन हो यहाँनिर।
अनि हिजो त बेचिराख्नु भएको थियो त्यो धान,
हिजो बेचेको धान त ऊ खेता लगाएको हो, त्यो राख्छ नि पऱ्यो। हाम्रो आमा चाहिँ रिटायर मार्नु हुँदैछ कि के गर्नुहुँदैछ हौ?
नसरिसक्नुभयो।
अब खाजा पकाइछ होला नि, अब खाजा तातो खानुपर्ने यहाँ।
खाजा पकाउनु झ्याउ लाग्छ। त्यहाँ माथि त होइन तपाईँको उयो वजन झेल्नु सक्दैन, त्यसैले मुनि नै बस्नु।
तात्दैन तात्दैन ए नाति लड्छ है, ए लड्छ है, धमाधम हाम्रो सिला धान मडाइ भइरहेछ है साथीहरू। सर्ना धान त एकदम चाम्रो हुँदो रहेछ, अनि यो ठाउँ ठाउँमा यो ढलेको नि त। लेफ्ट राइट लेफ्ट राइट गर्नुपर्छ साथीहरू। यो पछार्दा त आफ्नै पाखुरा मात्रै दुख्छ नि, त्यही भएर आफ्नै ज्यानले चाहिँ यसलाई ढिलो काट्नुपर्छ क्या, एकैचोटि दाइँ लाए जस्तै गरेर। टुप्पी कहाँ फेद कहाँ हुन्छ नि त यो। अब सिला भनेपछि त्यसै सिला हुन्छ त होइन साथीहरू। धान त फेरि टन्नै छ, अन्न बाली फ्याँक्नु हुँदैन, माया लाग्छ आफूले गरेको होइन साथीहरू। यस्तै गरिरहेको छु है केटाकेटी हो, मम्मी कहाँ गयो भन्दै होला ऊ। अब यति छ सक्नलाई, यता चाहिँ सकेको। बिहान उठेदेखि लागेको साथीहरू, घाम यति आइसकिसक्यो, अझै सिद्धिँदैन त हौ गाठे। खानु मात्रै एकैछिन हो क्या, काम गर्नु त क्षमता त टाइम लाग्दैन त हौ साथीहरू। कहिले सकिने हो? आज चाहिँ छिटो छिटो सकेर घर जाउँ भनेको, केलाई किलाई गरिराखेर बिहान लिएको खाल चाहिँ सक्यो, अझै बेलुका लिएको टन्नै छ त्यहाँनिर। हेर्नुहोस् त साथीहरू, धान कति छ त होइन। हामीले अन्नलाई माया गर्यो भने अन्न पानीले पनि माया गर्ने हो, लुगालाई माया गर्यो भने लुगाले आफ्नो इज्जत मान गर्ने हो, माया गर्ने हो। आफूले जस्तो व्यवहार गर्यो त्यस्तै गर्छ नि त होइन, साथीहरू।
मान्छेलाई पनि त्यस्तै हो, माया गरे माया पायो, घृणा गरे घृणा पाइन्छ भन्ने उखान त्यस्तै होइन नि हो। गर्मी पनि के साह्रो हो। यो त जेठी बुहारीको गाईलाई लग्नु पर्यो। लक्ष्मी हो, तिमीहरूलाई यहाँ घाँस आयो है।
यो भाइ त जानु भएन,
आज जानुपर्ने, यहाँ सबै थन्को मन्को गर्दा ढिलो भइसक्यो।
आज जाने।
मल बोक्ने कार्यक्रम भइरहेको छ साथीहरू, हिउँदामा धमाधम। बजारमा चाहिँ तातो लुगाको बिक्री भइरह होला, हाम्रोमा चाहिँ जिउ तताउने त यस्तो गोबर मल गरेर पो हाम्रो त जिउ तातिरहेको छ साथीहरू। किन जाडोको लुगा बिकेन भन्नुहुन्छ होला, अब त अहिले त मलले पो जिउ तताइरहेको छ फाइनल्ली। टेरिका मारिका झोल भैँसेका तोडा। टेरिका हो। बा अनि पराल थन्काइसक्नुभयो? अब बोक्ने मान्छे होइन, हेर्ने मान्छे चाहिँ लडिन्छ त के भएको? तपाईँको ओखने लाउ भयो झन्डै लडिगएँ म। ओ तेरिका हो, यसो एक्सर्साइज त गर्नु पर्यो होइन साथीहरू। उफ
भने नि त्यस्तो यता
धमाधम मल बोकाइ छ है साथीहरू। हामी चाहिँ बोराबाट खतरा डोकोको पनि अनिकाल भएछ। पोहोर त मजाले सिटीबाट ल्याएको थियो, योपल्ट त सिटी आउने ठाउँै भएन। भिलेज लाइफ त यस्तै पो छ।
एकछिन थाम्नु ल।
धान झरेका रहेछन्। फाइनल्ली तिर्खा लागेर मेरो खेतालाहरूलाई त पानी त लगिदिनु पर्यो होइन त साथीहरू। हेर नि पानी खाने, भात खायो?
धुलो बाजु
नारायण वासुदेव रे देवा।
यहाँ हग्दैन,
कहाँ?
अझै एउटा गाई ल्याउनु पर्यो भनेको।
आमामामामा, सास खुस्केला, धेरै बल नगर्नु, के साह्रो गाई भएपछि अझै गाई।
10 किलो 10 लिटर त छ बिहानको दुध, 15 लिटर पार्नु पर्यो भनेको
आमामामा,
बेलुकाको।
अनि सास हपेक हपेक हुँदैन यत्रो गाई बस्तु स्याहार्दा? सास हेपिक हेपिक हुँदैन?
गाई पनि दिएको छ।
दही खानुपर्छ, दुध खानुपर्छ, चलाउन सकिन्छ हो, सकिन्छ कसम।
हो त।
गफै मात्रै होला हो। सत्य हो, यी घाम लागेर
हाम्रो वीर मसान हाम्रो बा कसै गर्दा नसकिने यत्रो पराल त आफै लाउनु भएको अरे। आज चाहिँ चम्ला गाई बाले ठुलो जग्गे लाउनु भयो,
कति किलो दुध फेरि?
यति सक्छौ?
उहाँलाई दिनु न अहिले,
यति हो।
अमिलो
अमिलो पो भएको रहेछ हो।
भातसँग खानु।
त्यो ठुटाले पनि तर्साउँछ डरायो भने।
ज्वरो नआओस् भन्दै खानु पर्यो होइन, निघार सम्झेर खाने बेला भयो।
भयो बाजु।
हाम्रो चम्ला गाई बा यहाँनिर पुरा धर्म गर्दै हुनुहुन्छ मुही खुवाएर। ढाड कम्मर दुख्नेको एक्सर्साइज एकदम एकपट्टि मात्रै बोक्यो भने चेपिन्छ नसारे, अनि एकदम टाउकोमा स्केल मिलाएर धिमाल चौधरीहरूले यस्तोमा बोकेर एक क्विन्टल बोरा लचक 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 हिँड्छ नि हामी त। ओहो, धान बारी सकेपछिको हालत यस्तो छ, घर गाउँलेहरूले हिउँदे बारी लगाइसकेको अवस्था। हामी चाहिँ अब मल ओसार्दैछौँ। आफ्नो बोरामा भारी लाउँदै आउँछ।
त्यो डोको चाहिँ कसको ल्याएको फेरि?
मैले एउटा त किनेर ल्याएको थिएँ नि। यस्तो गाउँघरको रमाइलो हेर्नुहोस् साथीहरू।
वाटरमेलन।
चट्ट हजुरहरू कति महिनाको जुस खानुहुन्छ, हामी ओरिजिनल अहिले बाले टिपी लिएर यहाँनिर यस्तो खानुपर्छ अनि बल त्यसै आइहाल्छ नि।
ओरिजिनल हाम्रो।
खाँसी लागिरहेछ। ल खाइयो ल अब। पानी छैन त।
आम्मामामामा, थुक आयो होइन साथीहरू, ल हेर्नुहोस् त है, एकदम स्वास्थ्यलाई राम्रो है साथीहरू।
मधेसी बेलुकालाई पनि चलाउँछ।
खायो ल हामी पनि कति मिठो
ल खाइयो ल अब। अगायो।
मङ्सिर त होइन पुष्प लागेछ है साथी।
म यहाँ खान्छु बाजे।
गर्मीका बेला के गर्दैन।
जिब्रो पड्काउ पड्काउ मुख त एकदम गुलियो पो त होइन।
होइन होइन,
रसिलो।
ए हाम्रा बासम्मले खाएका भनेपछि कति गुलिया छन् त होइन बा?
धुलाइलो धुलाइलो रहेछ।
सधैँ खानु भएको थियो कि थिएन?
मिठो छ।
सबजना लु कोकी चलिसक्यो।
तपाईँको घरको लु हात यसो पुछेर मेरो त्यस्तो गोबर छ कि।
मिठो छ कान्छा? लाग्यो घरतिर मलको भारी बोक्नु नसके पनि यस्तो खाली डोको त बोक्नु सक्नु पर्यो नि त होइन साथीहरू। ओ फाइनली सक्यो साथीहरू। मेरो नयाँ डोको पनि यस्तो हालत भयो आज मल भारी बोक्दा बोक्दा। ल आमाको घर सम्म हाम्रो मलहरू
अब यहाँ के ट्र्याक्टर हो लगाउने?
अन्य अब फाइनली यहाँनिर चट्ट लाएर फुल फुलाउनु पर्ने छ कान्छाको घरमा। यहाँ मल ओसारेको, यहाँ सयपत्री फुल फुलाउनु पर्ने छ चाहिने जो कुराले। हाम्रो त यस्तै गाउँतिर त हाम्रो भिलेज लाइफ त यस्तो भइरहेछ साथीहरू। हाम्रो आमाको फुलबारी खतरा। दुईटा कोदालो सबैले हेर्नु हुँदैछ त।
कोदालो ल्याउनु भयो।
चट्ट लाएर मललाई यसो माटोमा त मिलाउनु पर्यो। के भन्छ आलु बिना चटनी कैसे बनी भने जस्तो यसो चट्ट लाएर गर्नु पर्यो होइन त साथीहरू।
जाडो याममा लुगा ओढ्नै नपर्ने भइहाल्यो नि।
अब यहाँनिर चट्ट लाएर चाहिँ डेलिया फुल यत्रो यत्रो एक डोको एक डोको हुने गरी फुल्छ। अस्ति एकचोटि सब फाँडेको, आज चाहिँ उठाउने कार्यक्रम भइरहेको छ साथीहरू। चट्ट लाएर अब चैतमा चाहिँ झल्ल फुलबारी देख्नुहुन्छ। कान्छी बुहारी अब यहाँ झलल हुन आँटेको छ। जाउँ जाउँ, आइ पनि पुगेछ। फाइनली हाम्रो बोरामा लगाइसकेको अवस्था हो यो चाहिँ। हाम्रो सब ट्र्याक्टरमा बेल्चा हामी चाहिँ यहाँ मल खाने बेल्चा हान्दैछौँ साथीहरू। भन्नुहुन्छ नि हाम्रो बोरा बनाइ पनि दुई चुल्ठी बाटेर छ, केही नगर्दा पनि ढाड दुख्ने। अब किनभने बल त देखाउनु पर्यो साथीहरू। हेर है मन्जित कान्छा, मन्जित कान्छा तेरो बारीमा यहाँ मल त घरमा पाल्दा एउटा गाई 10वटा गाई बस्तुको मल ओसार्दैछु यहाँ। तगारी, फरुवा, बेल्चा, हँसिया, त्यो त उचाल्नु पनि सकिँदैन।
यतिकै साइकलमा लाउनुपर्छ।
लक्ष्मी एकदम लोकल गाईको मल लाएर हाम्रो लोकल अर्ग्यानिक धान चाहिँ हामी चाहिँ लोकल गाईको मलले फलाएको खाँदैछौँ है साथीहरू। भातहरू पनि चामलहरू पनि त्यही पनि अब चाहिँ सुगर लाग्दैन कि भनेर उफुले पनि सुगर हुँदैन र आज दिनभरिको घाममा मजाले बसेर खाइयो। हाम्रो हिरो होन्डा हाम्रो मल बोक्ने मालवाहक गाडी। यी लोकल गाईको हाम्रो भन्छ बारीलाई अर्ग्यानिक बनाइदिँदैछु। यत्रो मल लगेर अस्ति चम्ला गाईकोबाट यो तल मनमतीकोबाट यहीँ सब खाडी नै उठाइदिएको होइन। बलियो मान्छे लिएर आएछ भन्दैछ हाम्रो कान्छीलाई आज। जाउँ जाउँ गुरुजी, खलासी आफै, कन्ट्र्याक्टर आफै, हामी एकदम गाडी मालिक हो कि। हाम्रो यहाँनिर फाइनल हाम्रो ए झरी जानु खोज्दैछ क्या हो। ड्राइभर पनि आफै हुनुपर्ने छ साथीहरू। लु लागौँ है, बाटोमा अभर पऱ्यो भने अब ठेलाठेल गर्दै जानुपर्छ। टेरिका ल लाग्यो, जाउँ जाउँ गुरुजी, सर लाग्यो। साथीहरू धान अर्ग्यानिक खाऊँ है, झापाको कमल पाँचको गाह्रो पऱ्यो टिकटक बनाउनु। भोलिदेखि छर्दै मल थुपार्दै थुपार्दै ए अस्ति उता घरबाट लिएको, आज चाहिँ अरे बाफ्रे डाँडासम्म हिँडाउँदैछु है साथीहरू।
हाम्रो लोड अनलोड भइरहेछ यहाँनिर।
जाउँ जाउँ गुरुजी,
सर लाग्यो एकदम।
मल वार पुऱ्याइयो कान्छा कान्छी हो तिमीहरूको बारी एकदम मलिलो भयो। जाउँ जाउँ गुरुजी, सर सबको फाफर तोरी छरेर ध्वंस।
जाउँ
हामी चाहिँ चैते धानको लागि एकदम मरी मेट्दैछौँ है साथीहरू। आस्ते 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 लडौला। ब्याग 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 आयो है आयो है। ठुलै आउँछ भने ठुलै लाग्यो। अरे बाफ्रे, जाउँ जाउँ गुरुजी। बाफ्रे बाप, ह्यान्डल सिधा ओ ह्यान्डल सिधा बाङ्गिलास। हल्ला त ठुलै गर्नुपर्छ साथीहरू। जाउँ जाउँ गुरुजी, कान्छी लाग्यो बाटो। अब कहाँ गएर लोट अन्डल बिक्रिने हो कि। उभौली लाग्यो, ए उधौली पो त साथी अहिले त। जमानामा घाँसको भारी बोकी साथी हो। अहिले चाहिँ हामी चाहिँ यहाँनिर पुरा मलको भारी ओसार्नुलाई अहिले चाहिँ भाग्य जुरेको छ है। हाम्रो यहाँ अर्ग्यानिक खेतीपाती गरिँदैछ नि त, त्यही भएर मल ओसारिँदैछ अर्ग्यानिक गाईको। हाम्रो लोड अनलोड भइरहेछ यहाँनिर। जाउँ जाउँ गुरुजी, हो राइज घुम, चलो चलो। हो घाँसमा त साइकल पनि हो बल चाम्रो चाम्रो पर्छ, रोडमा कुदाए जस्तो त हुँदैन है साथीहरू। नम्बरी, अरे बाफ्रे एक्सिडेन्ट हुनु खोज्छ त हौ। ल हाम्रो मालवाहक ठुलो गाडी र हाम्रो सानो टोइटा गाडी छ यहाँनिर। टोइटाले जित्छ। गाउँै रमाइलो हामी मान्छे रमाइलो है साथीहरू। त्यो काम गर्दा पनि एकदम तन मनदेखि गर्नुपर्छ कि दिल खोलेर जे गर्दा पनि गर्नुपर्छ है साथीहरू। सास आउला जस्तो हुँदैछ, अब सिद्धिनलाई एकदम तम तयारी छ। घरमा रानी बनाएर बुढोले राखेको भाग्य भएन, त्यही भएर हामी बोरा बोक्नु आएको साथीहरू। पैनीमै उछाल्नु सकेन, हाम्रो भाइ त लडिगयो नि। अफ घरै छेउसम्मले पुऱ्याइ हो गाँठे।
आमामामा, हाम्रो भाइहरूले जो मेन रोड निकालेर काम गर्नेलाई पनि सजिलो भइरहेछ यहाँ।
ल अब हाम्रो फाइनल राउन्ड छ, अब एकचोटिलाई कि दुईचोटिलाई छ अब।
एकचोटिलाई छ।
ल अब मल बोक्ने डोकोमा पनि अब के दुःख गरायो अब साइकल हुँदा हुँदा बोरा बोक्नु मात्रै हाम्रो मल चाहिँ। ल अब कान्छी लागु। 2082 सालको मल पनि ओसारिसक्यो फाइनल्ली आज चाहिँ।
हाम्रो जुनमालाई यहाँनिर मल गमलामा लाउने चट्ट लाएर भयो। मेरो एरोप्लेन हो यो चाहिँ, चट्ट लाएर दमक लानुपर्ने छ अलिअलि मेरो फुलमा। सबै 2-3 वर्ष गमलामा नहालेर मल फुललाई पनि मल भएन भने त हुँदैन है साथीहरू। फुलेको फुल टिप्दै प्लास्टिकमा हिँड्नुहुन्छ हजुरहरू। फुल फुलाउनु सजिलो छैन, यसरी मल भेला पारेर गमलामा माटो लाएर गर्नुपर्छ। तपाईँहरू अरूले रोपेको फुल टिपेर पनि धर्म कमाउनुहुन्छ काहीँ। सब यतातिर मल हालेर पानी हालेर गर्नुपर्छ, त्यसै फुल फुल्छ त साथीहरू। कस्तो राम्रो फुल भन्नु पो सजिलो छ त साथीहरू, मेहनत त दह्रो चाहिन्छ ए। हाम्रो गृहलक्ष्मी हाम्रो आमा हजुर चाहिँ माथि सरसफाइ कार्यक्रममा व्यस्त हुनुहुन्छ। तपाईँको गार्डनमा मलै मल पानी हालेर यहाँ झलल हुँदैछ। हाँसेको हाम्रो आमा मुसु मुसु हाँस्नु हुँदैछ। फाइनल्ली सब रुसो कुसो भेला परिसकेको अवस्था साथीहरू। अस्ति ट्र्याक्टर लाउँदाखेरि चाहिँ सरर गर्नु त सजिलो होइन, तर के गर्नु है, यस्तो खाल्टाखुल्टी बनाएर पराल फेरि दोहोरो भेला पारेर चट्ट लाएर सब दिनभरि डल्लो पार्दा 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 अब दिउँसो त लाउनु भएन, डरमर्दो हुन्छ नि त होइन साथीहरू। चट्ट लाएर भुङ्गे फुकिराखेको छु। अब यो जो हलोमा जोत्दा पनि यो पुरा अड्किन्छ अरे नि त, लाउ कति खाल्टा हो। उफ, यो के गर्नु हौ, गाह्रो छ है खेतीपाती गरिखानु। दिनभरिको काम केही भइहाल्यो भने त भनेर यहाँ पानी पनि अलरेडी रेडी गर्नु पर्यो नि त होइन साथीहरू। सुक्खा मासमा पानी पनि रेडी गरेर भुङ्गे लगाएको है साथीहरू, अन्यथा नसम्झिनु होला। ओफ, मरे गर्मी भएर। ओफ, मल त यस्तरी पो गाउँमा त हो साथीहरू। सुनसान छ रातमा तिमी छौ साथमा मेरो आत्मा भने जस्तै आगो सँगसँगै व्यवस्था गरेर बस्नुपर्छ है साथीहरू। फाइनली यहाँ लाउने बेला त मेरो सलाई नै सकियो त हौ साथीहरू। फेरि यो सबलाई पर ओसार्ने बेला पो भयो त। ओफ, मरे यताको यतै लाउनु पर्यो भनेर त लाइटर लिएको भए हुन्थेछ। प्रभु, बर्थडे गर्ल त यता पो जस्तो छ, छोरी चाहिँ सुत्यो क्या। फाइनली स्टाफ ग्रुप यहाँनिर चाहिँ। मेरो भुङ्गे फुकेको सलाई नै सकियो, लाइटर लिन आएकै साथीहरू, लाइटर। फाइनल्ली मेरो भुङ्गे फुक्दा फुकेको है, बल्दा बल्दै लाइट ए सलाई सकि गएर चाहिँ अब लाइटरले चट्ट लाएर बाल्नु पर्ने छ। ओ अग्नि देवता की जय होस्। तेरिका हाम्रो ओखने भन्छ यसलाई, चट्ट लाएर आगोले यसलाई पनि भेटिसक्यो। मेरो साथी हो यो चाहिँ, मेरो साथी कति जाति होइन त साथीहरू। मेरो नयाँ डोको पनि पुरानो भइसक्यो। पानी र आगो एक अर्काको परिपूरक हुन् भने जस्तो अब पानी पनि यता रेडी गर्नु पर्यो, भुङ्गे पनि नबाली नहुने होइन त साथीहरू। फाइनली अब यो चाहिँ अन्तिम अहिलेलाई चाहिँ मरिहत्ते गरेर दृश्य कुसो डढाउँदै गरेको साथीहरू। र जे पनि सिद्धतका साथ गर्नुपर्छ क्या साथीहरू, जे काम गर्दा पनि एकदम तन मन लाएर होइन त। र यो खाकलाई चाहिँ यस्तरी फिजायो भने चाहिँ छिट्टै मर्छ साथीहरू। यत्तिकै भयो भने त भरे के हो के हो होइन, यसलाई चाहिँ सेलाएर मारिराख्नु पर्छ। पातलो पातलो बनायो भने छिट्टो मर्छ क्या।
शीतले। यो कुरो उखेल्नुले पनि रातै पर्यो। यो दुई दिनमा पनि उखेली सकिने छैन त हौ गाँठे। यो चैते धान फलेको हेर्नु मात्रै सजिलो कि, यो बिहा राख्नु चाहिँ साह्रै झ्याउ। उहिले उहिले पहाडमा डल्ला ठोकेको याद आउने गरी। नारायण बाबा, मेरो डोको कहाँ पुग्यो? यसले सबै बिउ थिच्छ रे। लैजाने हो कि? दुई दिनमा पनि सकिएन हौ साथीहरू। चैते धानको बिउ राख्नको लागि चाहिँ एकदम यो बुट्टाहरूलाई यो सबै यसले थिच्यो भने भोलिपर्सि बिउ नै उमार्दैन नि त। बर्खामा चाहिँ त्यो तातो पानी हुन्छ र सबै पाक्छ। अब हिउँदामा त तातो पानी हुँदैन, घाम मन्द लाग्छ, त्यही भएर सबै बुट्टाहरू उखेल्नुपर्छ साथीहरू। छोराछोरी हो, म यहाँ भिटामिन डी प्राप्त गर्दैछु है। गाउँमा गएर के गर्दैछ भन्दैछन् होला। अब सहर बजारमा बाक्लो घर भएर घामै छिर्दैन होइन साथीहरू। अनि भिटामिन डी कमी, B12 कमी, भिटामिन जति सबै कमी, त्यही भएर चट्ट लाएर चाहिँ यहाँनिर घाम ताप्दै बसिरहेको छु। यस्तै छ जिन्दगानी दर्पण छाया। पनि आज एक दिनमा त सकिन्छ जस्तो छैन। धान फलेको हेर्नु मात्रै सजिलो छ है साथीहरू, फलाउनलाई त जाँगर बिना त आँगर त हुँदैन त हौ। ओहो, यस्तो गर्नुपर्छ। र यति गरेपछि चाहिँ ट्र्याक्टर लाउँ भनेको। खतरा खुद्रुक ढाड गल्छ, के गर्नु। अनि यसरी भिटामिन डी प्राप्त गर्नु पर्यो नि त साथीहरू। भिटामिन डी प्राप्त गर्दैछु है छोराछोरी हो। किनेको भिटामिन कति खानु होइन, एक्सर्साइज पनि हुने, कसरत पनि गर्ने, यस्तो बडी फुलाएर सूर्य नमस्कार, धरती नमस्कार गर्दै बस्दैछु म त एकदम। यस्तो योगा ध्यानपट्टि पो गएको छु है साथीहरू म त हिजो आज त। यो माया मोह धन सम्पत्ति सबै माया रूपी छोडेरै जाने हो। धरती यो हावा वायुमण्डल, धरती पानी आकाश अग्नि होइन, सबैको कण मिलेर बनिएको शरीरलाई सबै माटोमै मिलेर जाने हो भनेर म चाहिँ अहिलेबाटै यहाँ माटोसँग घोलमेल भएर बसिरहेको छु माटोसँग है साथीहरू। देख्नुभयो नि, यस्तै छ हाम्रो जिन्दगानी। सत चित्तनम दैव पुराण मान्छेहरू हैरान हत्तु। बेला बेला ढाँड दुख्यो भने यस्तो गर्दै बस्दैछु, सुत्दै उठ्दै गाउँले जिन्दगी आनन्दको भएन।
छोरा पढाउनु छैन, छोरी पढाउनु छैन, अब आफ्नो जिन्दगीलाई कसरी हुन्छ अगाडि बढाउनु पर्नेछ। भित्र बाहिर गर्नुसम्म सक्यो भने धेरै ठुलो कुरा हो। सम्झेर गाउँमा घाम ताप्दै बस्दैछु है सोनम सोनी हो। यस्तै छ मेरो हालखबर। हामी आमा के गर्दैछिन् होला भन्दै सम्झिँदैछ होला, यस्तै गर्दैछु है। म भरे भिडियो पठाइदिउँला। हजुरहरूले पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियो हेर्नुपर्छ होइन साथीहरू। बल्ल तल्ल बिहारमा अब यो बुट्टा चाहिँ उखेलेर ओसारी सक्न लागे साथीहरू। मल छराउने कार्यक्रम है। मल पनि ढुट्टाउँदै गऱ्यो भने सबतिर पुग्छ, पोका पोका छर्नु हुँदैन। मल है साथीहरू, मल जीवन चक्र भने जस्तो मान्छेको मल, गाई कुखुरा गाई बस्तु हो। गाई बस्तुले हगे कहाँ हाम्रा मल हुने हो होइन त, रिसाइकल हुनु पर्यो नि त जिन्दगीमा, जीवन चक्र भने जस्तै। फाइनली मल छरिसकेको अवस्था, भुङ्गे डढाइसकेको अवस्था सब। अब मात्रै ट्र्याक्टर जोताउनु बाँकी छ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। फाइनल्ली अब लाग्यो घरतिर भनेको त के हो अनि। आमै गाउँको रमाइलो त यस्तो पो रहेछ त। ल हेर्नुहोस् त यहाँ कोही मरिमरि कोही परि परि पुरा घाम। तपाईँ त सुन्तला भन्दा मिठो चाहिँ के होक्से? ल मेरो भाग त छ नि। ल साथी हो चट्ट लाएर अब
काम गर्ने भनेको धेरै दिएको छ बुहारीले नै।
ल काम गर्ने भनेर चाहिँ आए लु हामी पनि खै गलेको होला पाकेको केरा भनेर यसो चेस गरिदिउँ।
ल्याउने मान्छेले त अलिक कम्ती लु। उसको हात पनि हो।
आफ्नो हात जगन्नाथ। अब खोइ यहाँ ठोकाउँ पहिला। ल्याउँ।
सुन्तला।
ल हेर्नुहोस् है साथीहरू, गाउँको रमाइलो त यस्तो पो छ। बाटोमा आउँदा आउँदै भेटियो।
यो खानु उकाले।
घर पुग्नै पाएन। साँच्चीकै सुन्तला भन्दा मिठो। बजारमा सुन्तला कति सय रुपियाँ केजी, यहाँ तिमी खान यहाँ।
ए
कस्तो साथीहरू कति मिठो। त्यही भएर गाउँको मान्छेहरू एकदम दह्रो हुन्छ क्या साथीहरू। गोबर मैला पनि खानुपर्छ।
गाउँकोलाई गोबर।
गाउँकोले त खाँदैन, मैले चाहिँ यहाँ गोबर नै खाइदिएँ। गलेको बेला पाकेको केरा भने जस्तो।
हात त धोएर आएछ त भनेको त।
हाम्रो आमालाई मेरो हात हेरेर घिन लागिसक्यो अरे।
यहीँ छ हौ पानी कलमा।
त्यो उमा पक्रेर खान हौ।
आमामामा यति मिठो त सुन्तला पनि हुँदैन भन्थ्यो, साँच्ची नै रहेछ।
त्यो बस्नु।
अमिलो भएको भए यस्तो हुन्थ्यो एक्लियो। फाइनल्ली हाम्रो ट्र्याक्टर आइपुगेको अवस्था। कति जोत्ने? एक सौ र बाजो त मारिराखौँ होला नि। त्यही त नि। के यस्तो रोडा भेटर कि खोर्सिनेवाला लिएको?
रोडा रोडा
ला हो र,
खोर्सिनेले यस्तोमा कहाँ जोत्छ यस्तो?
ला खोर्सिने पो भन्दै थियो त, रोडा पो हो। त्यही एक सौ र खोर्सी राख्यो भने पछि रोडा भेटरले हुन्छ भन्थ्यो। रोडा नै हो योमा पनि। ए
उही त्यो गहिरो हुन्छ कि भनेर मात्रै हो मनको सोच। यस्तो यो पराल भएकोमा कहाँ जोत्छ?
पराल त कहाँ अनि सबै उठाइ पठाएको त छैन। ए
नहेर्नु न त्यहाँ कति छ, लुँडी लाग्दैन।
हो र, हाम्रो गुरुजी पनि आइपुग्नु भएछ। ओ आमाको घुरेनहरू पनि जोताइदिनु पर्ने छ हौ। सब खनेर कहाँ सकिन्छ होइन साथीहरू, त्यहीँबाट खोरेर लानु। हो भइगयो भइगयो।
यो चाहिँ के बाहिर बाहिर
हो मेरो फुल त यहाँ जोगाउनु पर्यो, मेरो फुल यहाँ बल्ल बल्ल जागेको।
बारी सकेको अवस्था, घुरेन पनि जोताइसकियो। हो यहाँनिर यो आली चाहिँ नि यहाँनिर सानो चोसो रहेको छ कि कान्छा कान्छी, त्यही भएर अब यो बिचको यो आलीलाई भत्काएर यता आली उठाउनु भनेर चाहिँ यहाँ यो साह्रै यो चोसोले गर्दा यहाँ ट्र्याक्टर नै अप्ठ्यारो हुँदैछ हौ। यहाँदेखि उठाउनु पर्यो भनेर त्यो आली सार्न लागेको कान्छा कान्छी। त्यो रुखलाई पनि व्यवस्था गर्नुपर्ने छ। धानहरू त अस्ति त पुरा हँसियाले काट्दै निकालेको नि हो यतातिर लडेर। त्यो लडेकोमा चाहिँ कोर्नेवाला हुँदैन, रोडाभेटरै चाहिन्छ भन्यो, त्यही भएर रोडाभेटर लाउँदैछु साथीहरू। आली मसाइदिएको कान्छो, यो कुटी अझै ठुलो भयो। ल हेर्नुहोस् त साथीहरू, यहाँनिर किरा फट्याङ्ग्राहरू खानुलाई अघि बकुलाहरू आइपुगेछ। चराचुरुङ्गीहरू कति रमाइलो छ, गाउँघरै रमाइलो, यसै रमाइलो, देशै रमाइलो होइन त चराहरू। ट्र्याक्टर जोतिसकेर पनि लाग्यो। अब फेरि यहाँनिर भोलिपर्सि अब मल छरेर चट्ट बाँझो चिर्नु पर्नेछ। हाम्रो मलसँग साटेको घाँस यहाँनिर कुमार दाई र चम्लागाई बा ओसारेका ओसारै छन्। हरियो मकै रहर नगर्नु
हरियो मकै म दिउँला ल, कुमारे र मेरा भयो।
अन्त, म त नत्र यहाँ रोपौँला भनेको त नरोप्नु।
तिमीलाई बोको भन्दा माने उ खानीले बोक्दै।
अब यहाँ बोक्ने पनि मान्छे हुनु पर्यो नि।
मान्दै मान्छे।
आज त ओसारी सक्नु हुने रहेछ। आज चाहिँ माइझारो हुने पर्यो परालको पनि। एक बिघाको पराल यसरी वितरण हुन्छ, त्यही भएर मलै मल हुन्छ है कान्छाको बारीमा। यो सेपमा धान पनि हुँदैन र मकै रोपिदिउँ भनेको त मकै पनि हुँदैन अरे। फाइनल्ली मेरो बिहार पनि जोतिसकेको अवस्था। चट्ट लाएर अब वरिपरि पानी अडाउनुलाई यहाँनिर अब चट्ट आली बनाउनु पर्छ। त्यसै पानी जम्छ त होइन साथीहरू। अब पानी जम्ने आली लाएर चाहिँ बिउ छर्नु पर्छ। अब चाहिँ म घरतिर लाग्दैछु है साथीहरू। मल माटो थप्नु पर्छ, त्यसै फुल फुल्दैन साथीहरू। टिपेर टपक टपक टिप्नु मात्रै छ सजिलो, फुलाउनु त गाह्रो छ त साथीहरू। अनि अर्काको घरमा फुल चोर्दै चोर्दै हिँड्नु हुँदैन, बरु माग्नु पर्छ कि चाहिँ आफैले उमारेर पूजा गर्नुपर्छ। ए आफैले फुलाएर अर्काले फुलाएको फुल्यो भने काहीँ धर्म हुन्छ। यसरी मल लाउनु पर्छ, माटो ल्याउनु पर्छ, मल त्यसै छ फुल फुल्नलाई सजिलो। फाइनल्ली माटो भरिसकेको अवस्था। चट्ट लाएर ए लक्की बेम्बोको त के को स्टिक दिएको हो आजको काम है जेनिसा सोनिया सोनम। बिहारलाई ए हाम्रो आमाको उसिने खाने आलु, ए पोली खाने आलु यहाँ रोपिदिनु पर्नेछ। काट्नु आउँछिन् होला भनेको त म त भोलि पर्सि पोली खानुलाई खन्नु मात्रै आउँछु भन्नुहुन्छ। के गर्नु र, सबैलाई पाकेको फल मात्रै टाक्छ भन्ने जस्तै। यो कुन चाहिँ फल्दो रहेछ त हेर्नु पर्यो नि आगोलाई होइन। चट्ट लाएर यस्तो पोली खान्छ अरे, फस फस परेको। ठुलोलाई त दुई ठुलो बनाउनु पर्यो।